12 गते हाम्रो नेपालमा यो जलबाट पानीबाट ठुलो एउटा प्रकोप आयो र हामीले त्यति बेला के थाहा पायौँ भने खेलकुद क्षेत्रले कि हाम्रो नेपालमा जलबाट उत्पन्न हुने प्रकोपलाई, विपत्तिलाई चाहिने आवश्यक जनशक्ति उद्धारको लागि चाहिँ केही कमी छ भन्ने खेलकुद क्षेत्रले। र अहिले पनि विपत्तिमा प्रकोपमा देखिने के देखिने विभागीय टिमहरूमा चाहिँ त्यो प्रकोपमा प्रयोग हुने जनशक्ति केही सीमित मात्रामा छ। हामीले विदेशबाट ल्याउन पर्ने स्थिति देखियो, हामीले खोज्यौँ। तसर्थ एउटा यो पाटोमा हाम्रो ध्यान आकर्षण भयो। दोस्रो, नेपालकै पवित्र तीर्थस्थल मनकामना र देवघाटको बिचमा त्रिशुली नदीमा हामीले र्याफटिङ प्रतियोगिता गरेर पर्यटनलाई पनि प्रवर्धन गर्न सक्छौँ है, र्याफटिङको माध्यमबाट भनेर पर्यटन प्रवर्धनमा खेलकुद जोडिनुपर्छ भन्ने दोस्रो रह्यो। तेस्रो चाहिँ हामीले राज्यलाई जुन उत्पादन गर्नुपर्ने विपत्तिमा जुन जनशक्ति उत्पादन गर्नुपर्ने छ, नेपाल र नेपालभन्दा बाहिरको पनि जनशक्ति अथवा सहयोगलाई लिएर हामीले यस प्रकारको तालिम अब सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ।
हेलो, त्यो बिदा हो नि त।
यही तिनवटा कुरालाई जोडेर हामीले यो नदीसँग यो प्रतियोगिताको आयोजना गरेका छौँ।
हिजो म फोन गरेँ, तपाईँ कहाँ हो? ठ्याक्कै अफिसमा म फोन गर्दैछु, कहाँ रहेछ नि?
आज यहाँबाट भोलि देवघाट समापन हुन्छ।
ल ल, मैले जुन कता छ, मैले फोन गरिहालेँ तपाईँलाई एकछिन।
त्यसपछि काइकिङ फेरि देवघाटको पवित्र स्थलबाट हामीले निकुञ्जको सिमानातर्फलाई जोड्न खोजिरहेका छौँ।
ल ल।
मुख्य गरी यही हो र संजोग भन्नुपर्छ कि म देवघाटको कार्यकारी पनि 61 सालदेखि 63 सालसम्म नेपाल सरकारले मलाई जिम्मेवारी दिएको थियो। त्यो मेरो कर्तव्य हो जस्तो पनि लाग्यो व्यक्तिगत हिसाबमा यो दुईटा धार्मिक क्षेत्रलाई जोड्ने। र त्योभन्दा बाहेक एउटा संजोग भन्नुपर्छ, म चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको नन्दबाबु समितिको अध्यक्ष थिएँ 65 सालदेखि 71 सालसम्म। त्यति बेला मालदिप्सको सरकारले मालदिप्स डुब्दैछ भनेर समुद्र मुनि गएर क्याबिनेटको मिटिङ राखेर विश्वलाई ध्यान आकर्षण गरेको थियो। त्यस्तै गरी तत्कालीन माधव नेपाल प्रधानमन्त्री हाम्रो नेपालमा हुनुहुन्थ्यो, काला पत्थरमा गएर क्याबिनेटको मिटिङ बस्यो कि जलवायु परिवर्तनका कारणले नेपालका हिमालहरू सुक्दैछन्, जुन कुरा आज पनि हामीले माछापुच्छ्रेमा चाहिँ हिउँ नै छैन। त्यो बेलामा मैले त्यति बेला के गरेको थिएँ, आफ्नो समितिलाई सबै सरोकारवाला, राष्ट्रिय प्रकृति संरक्षण कोष, राष्ट्रिय निकुञ्ज विभाग, वन मन्त्रालय लगायत सम्पूर्णलाई 42वटा सानो डुङ्गामा राखेर जलयात्रा बैठक गरेको थियौँ। 1.5 घन्टाको तिनवटा एजेन्डा गरेको थियौँ। नदीको प्रकोपका कुरा, नदी प्रदूषणका कुरा, नदीले कटान गर्ने कुरालाई सरकारले ध्यान दिनुपर्छ भनेर गरेको थियौँ। र मलाई आज कस्तो लाग्छ गौरव पनि, यो आज प्रतियोगिता राख्दा कतै त्यसको र यसको सम्बन्ध स्थापित गर्न अझै मद्दत पुग्छ कि भन्ने भाग्यमानी जस्तो मानेको छु। र यो कार्यक्रममा खेलाडीहरूलाई एकदम अलिकति जोखिमलाई ख्याल गरेर यहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुहोला म आग्रह गर्न चाहन्छु। रेस्क्यु टिमलाई पनि हामी माथिबाट रोडबाट भए पनि हेरेर छिटोभन्दा छिटो कसरी पुग्न सक्छ, यदि त्यति जोखिम आइहाल्यो भन्ने कुरामा प्राविधिक टोलीले पनि यसमा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सबै खेलाडीले आफ्नो दक्षता अनुसार अधिकतम क्षमता देखाएर प्रथम हुनुहोस्, म शुभकामना दिन चाहन्छु। तर खेल हो, जित र हार यसको नियति हो। तसर्थ खेल एउटा यस्तो क्षेत्र हो, जित्नको लागि त पहिलो खेलिन्छ, तर खेल्नेसँग अर्को हार्ने भएन भने अगाडिको खेलाडीको अबलता आउँदैन। त्यसैले राम्रो खेलाडी बन्नलाई त्योभन्दा महत्त्वपूर्ण भूमिका साथीहरूले, जो हार्दै गरेको हुन्छ त्यो साथी हुन्छ। त्यसैले वास्तविक खेलकुदको असली हिरो भनेको जित्ने होइन, त्योसँग खेलेर प्रतिस्पर्धामा भाग लिइदिने खेलाडी हो। यो कुरालाई हामीले मनन गर्छौँ। खेलकुद क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको झन्डा विदेशको एरिनामा लगेर लिँदै दौड्छ। तर पनि आज जनप्रतिनिधि अन्यथा नलिनुहोस्, फेरि कार्यक्रम बोलाएर यस्तो भन्यो भने हजुरहरूको सम्बन्धित होइन। नेपालको खेलकुदको बजेटलाई हेर्नु हो भने 0.19% सङ्घीय बजेट छ कुल बजेटको। हाम्रै प्रदेशको हेर्नुहुन्छ भने 0.59%, पालिकाको पनि 0.2% भन्दा माथि जाँदैन। यत्रो राष्ट्रको नेपालको राष्ट्रिय भावना जगाउने, नेपालीलाई एकमा बनाउने, संस्कृत र सबै कुरालाई खेलकुद पुग्ने क्षेत्रमा हाम्रो सरकारी निकायहरू तिनै तहको ध्यान पुग्न सकेको छैन। तसर्थ अब खेलकुदमा खेल राजनीति आवश्यक छ, पार्टीगत होइन। हामीले बोल्ने कला हाम्रो पिरमर्का चाहिँ नेताहरूलाई बुझाउन पर्ने छ, ताकि बजेट छुट्याउने बेलामा त्यो कलमले, जनप्रतिनिधिको कलमले यो खेलाडीको झन्डा जुन विदेशमा बोकेर फर्फराएको त्यो नेपाली पन, नेपाली शिरलाई उच्च बनाउने त्यो कलमले बजेट छुट्याउने बेला देखोस्, कम्तीमा 1% बजेट बनाउन सक्यो भने नेपालको खेलाडी सबैलाई हामीले मासिक 10,000 15,000 दिन सक्छौँ। यो त्यसैले अब हामीले खेलाडीले टोल टोलमा भन्न पर्यो नेताजीहरूलाई कि तपाईँले बजेट छुट्याउँदा किन 1% पुर्याउनु भएन भनेर अब सोध्नुपर्छ। मैले त मञ्चबाट बोल्न थालेँ, तपाईँहरू सबैले पनि शिष्ट भएर ध्यान आकर्षण गर्ने बेला भएको छ भन्दै यो कार्यक्रम यही समापन गर्दै हामी रिबन काटेर अब उद्घाटन गर्छौँ। अब 5 मिनट लिन्छौँ हामी है, यो कार्यक्रम समापन।
11-12 गते हाम्रो नेपालमा यो जलबाट पानीबाट ठुलो एउटा प्रकोप आयो र हामीले त्यति बेला के थाहा पायौँ भने खेलकुद क्षेत्रले कि हाम्रो नेपालमा जलबाट उत्पन्न हुने प्रकोपलाई, विपत्तिलाई चाहिने आवश्यक जनशक्ति उद्धारको लागि चाहिँ केही कमी छ भन्ने खेलकुदले बुझ्यो। र अहिले पनि विपत्तिमा क्षेत्रमा विभागीय टिमहरूमा चाहिँ त्यो प्रकोपमा प्रयोग हुने जनशक्ति केही सीमित मात्रामा छ। हामीले विदेशबाट ल्याउन पर्ने स्थिति देखियो, हामीले खोज्यौँ। तसर्थ एउटा यो पाटोमा हाम्रो ध्यान आकर्षण भयो। दोस्रो, नेपालकै पवित्र तीर्थस्थल मनकामना र देवघाटको बिचमा त्रिशुली नदीमा हामीले र्याफटिङ प्रतियोगिता गरेर पर्यटनलाई पनि प्रवर्धन गर्न सक्छौँ है, र्याफ्टिङको माध्यमबाट भनेर पर्यटन प्रवर्धन खेलकुद जोडिनुपर्छ भन्ने दोस्रो रह्यो। तेस्रो चाहिँ हामीले राज्यलाई जुन उत्पादन गर्नुपर्ने विपत्तिमा जुन जनशक्ति उत्पादन गर्नुपर्ने छ, नेपाल र नेपालभन्दा बाहिरको पनि जनशक्ति अथवा सहयोगलाई लिएर हामीले यस प्रकारको तालिम अब सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ।
हेलो, हेलो, यो बिदा हो नि त।
यही तिनवटा कुरालाई जोडेर हामीले यो वर्षसम्म प्रतियोगिताको आयोजना गरेका छौँ।
हिजो म फोन गरेँ, तपाईँ कहाँ हो? ठ्याक्कै अफिसमा म फोन गर्दैछु, कहाँ रहेछ
आज यहाँबाट भोलि देवघाट समापन हुन्छ।
ल ल, मैले चाहिँ कतासम्म मैले फोन गरिहालेँ तपाईँलाई चाहिँ।
त्यसपछि कायाकिङ फेरि देवघाटको पवित्र स्थलबाट हामीले निकुञ्जको सिमानातर्फलाई जोड्न खोजिरहेका छौँ।
ल ल।
मुख्य गरी यही हो र संजोग भन्नुपर्छ कि म देवघाटको कार्यकारी पनि 61 सालदेखि 63 सालसम्म नेपाल सरकारले मलाई जिम्मेवारी दिएको थियो। त्यो मेरो कर्तव्य हो जस्तो पनि लाग्यो व्यक्तिगत हिसाबमा यो दुईटा धार्मिक क्षेत्रलाई जोड्ने। र त्योभन्दा बाहेक एउटा संजोग भन्नुपर्छ, म चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको नन्दबाबु समितिको अध्यक्ष थिएँ 65 सालदेखि 71 सालसम्म। त्यति बेला मालदिप्सको सरकारले मालदिप्स डुब्दैछ भनेर समुद्र मुनि गएर क्याबिनेटको मिटिङ राखेर विश्वलाई ध्यान आकर्षण गरेको थियो। त्यस्तै गरी तत्कालीन माधव नेपाल प्रधानमन्त्री हाम्रो नेपालमा हुनुहुन्थ्यो, काला पत्थरमा गएर क्याबिनेटको मिटिङ बस्यो कि जलवायु परिवर्तनका कारणले नेपालका हिमालहरू सुक्दैछन्, जुन कुरा आज पनि हामीले माछापुच्छ्रेमा चाहिँ हिउँ नै छैन।
त्यो बेलामा मैले त्यति बेला के गरेको थिएँ, आफ्नो समितिलाई सबै सरोकारवाला, राष्ट्रिय प्रकृति संरक्षण कोष, राष्ट्रिय निकुञ्ज विभाग, वन मन्त्रालय लगायत सम्पूर्णलाई 42वटा सानो डुङ्गामा राखेर जलयात्रा बैठक गरेको थियौँ। 1.5 घन्टाको 3टा एजेन्डा गरेको थियौँ। नदीको प्रकोपका कुरा, नदी प्रदूषणका कुरा, नदीले कटान गर्ने कुरालाई सरकारले ध्यान दिनुपर्छ भनेर गरेको थियौँ। र मलाई आज कस्तो लाग्छ गौरव पनि, यो आज प्रतियोगिता राख्दा कतै त्यसको र यसको सम्बन्ध स्थापित गर्न अझै मद्दत पुग्छ कि भन्ने भाग्यमानी जस्तो मानेको छु। र यो कार्यक्रममा खेलाडीहरूलाई एकदम अलिकति जोखिमलाई ख्याल गरेर यहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुहोला म आग्रह गर्न चाहन्छु। रेस्क्यु टिमलाई पनि हामी माथिबाट रोडबाट भए पनि हेरेर छिटोभन्दा छिटो कसरी पुग्न सक्छ, यस्तो जोखिम आइहाल्यो भन्ने कुरामा प्राविधिक टोलीले पनि यसमा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सबै खेलाडीले आफ्नो दक्षता अनुसार अधिकतम क्षमता देखाएर प्रथम हुनुहोस्, म शुभकामना दिन चाहन्छु। तर खेल हो, जित र हार हो, यसको नियति हो। तसर्थ खेल एउटा यस्तो क्षेत्र हो, जित्नको लागि त पहिलो खेलिन्छ, तर खेल्नेसँग अर्को हार्ने भएन भने अगाडिको खेलाडीको अबलता आउँदैन। त्यसैले राम्रो खेलाडी बन्नलाई त्योभन्दा महत्त्वपूर्ण भूमिका साथीहरूले जो हार्दै गरेको हुन्छ त्यो साथी हुन्छ। त्यसैले वास्तविक खेलकुदको असली हिरो भनेको जित्ने होइन, त्योसँग खेलेर प्रतिस्पर्धामा भाग लिइदिने खेलाडी हो। यो कुरालाई हामीले मनन गर्छौँ। खेलकुद क्षेत्र एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको झन्डा विदेशको एरिनामा लगेर लिँदै दौड्छ। तर पनि आज जनप्रतिनिधि अन्यथा नलिनुहोस्, कार्यक्रम बोलाएर यस्तो भन्यो भने हजुरहरूको सम्बन्धित होइन। नेपालको खेलकुदको बजेटलाई हेर्नु हो भने 0.19% सङ्घीय बजेट छ कुल बजेटको। हाम्रै प्रदेशको हेर्नुहुन्छ भने 0.59%, पालिकाको पनि 0.2% भन्दा माथि जाँदैन। यत्रो राष्ट्रको नेपालको राष्ट्रिय भावना जगाउने, नेपालीलाई एकमा बनाउने, संस्कृत र सबै कुरालाई खेलकुदमा पुग्ने क्षेत्रमा हाम्रो सरकारी निकायहरू तिनै तहको ध्यान पुग्न सकेको छैन। तसर्थ अब खेलकुदमा खेल राजनीति आवश्यक छ, पार्टीगत होइन। हामीले बोल्ने कला हाम्रो पिरमर्का चाहिँ नेताहरूलाई बुझाउन पर्ने छ, ताकि बजेट छुट्याउने बेलामा त्यो कलमले, जनप्रतिनिधिको कलमले यो खेलाडीको झन्डा जुन विदेशमा बोकेर फरफराएको त्यो नेपालीपन, नेपाली शिरलाई उच्च बनाउने त्यो कलमले बजेट छुट्याउने बेला देखोस्, कम्तीमा 1% बजेट बनाउन सक्यो भने नेपालको खेलाडी सबैलाई हामीले मासिक 10,000 15,000 दिन सक्छौँ। त्यो त्यसैले अब हामीले खेलाडीले टोल टोलमा भन्न पर्यो नेताजीहरूलाई कि तपाईँले बजेट छुट्याउँदा किन 1% पुर्याउनु भएन भनेर अब सोध्नुपर्छ। मैले त मञ्चबाट बोल्न थालेँ, तपाईँहरू सबैले पनि शिष्ट भएर ध्यान आकर्षण गर्ने बेला भएको छ भन्दै यो कार्यक्रम यही समापन गर्दै हामी रिबन काटेर अब उद्घाटन गर्छौँ। अब 5 मिनट लिन्छौँ हामी है, यो कार्यक्रम समापन।
सामूहिक रूपमा।